ए बाबा हृदयेन्द्र वीरविक्रम शाहदेवज्यूलाई एउटा भ्लग बनाउन मन लाग्यो, उत्कृष्ट भ्लग बनाउनु भयो, सबैले प्रशंसा गरे। हामीलाई औडा किन, हामीलाई छटपटी किन, हामीलाई जलन किन, हामी कस्ता किसिमका लघुतावासबाट ग्रस्त छौँ अनि हाम्रो कमजोरीको कारण उहाँलाई गाली गरेर हुन्छ? लोकतन्त्रले राम्रो सर्भिस डेलिभरी दिएको भए, जनताको खाना नाना छानाको समस्या समाधान गरेको भए, समाजवादको इन्फ्रास्ट्रक्चर तयार गरेको भए अनि जन जनमा लोकतन्त्र लोकप्रिय भइदिया भए अहिले यो गर्नु पर्थ्यो। केटिएम भने काठमाडौँ, केटिएमभित्र हजुरलाई मार्ने प्लान गरिरहेछन्, अलिक सतर्क हुनुहोला है भनेर यसरी आयो। मैले यसो पनि गरेँ, यसो पनि गरेँ।
अनि के हो इन्ट्रेस्ट, तपाईँले रवि लामिछानेलाई भेट्न जान्छु भन्ने बित्तिकै यो मेसेज आयो भन्ने कुरा आएछ, के हो?
हो, एक्ज्याक्टली म तपाईँलाई भन्दैछु कि जब रवि लामिछानेजीलाई भेट्न जाने भैरवामा यसकारण जाने कि मेरो नातेदार पनि हो उहाँ, होइन, त्यसकारण रगतको नाताको हिसाबले मेरो आमाको मावली हो उहाँ। यस्तो म्यासेज आएको छ र मैले यो म्यासेज तपाईँलाई पठाइदिएको पनि छु वाट्सएपमा, यसलाई मेन्सन गर्नुहोला। र दुईवटा कुरा,
भनेपछि त तपाईँ त खतरामा पर्नुभएछ सर। ल हेर्नुहोस् है, यहाँ के भएछ भने ज्वाला सङ्ग्रौलाजीले सेयर गर्नुभएको छ, हिजो पर्वतको बिहादी गाउँपालिकामा रवि लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोधको विरोधमा आयोजित जनताको हस्ताक्षर अभियानमा सहभागी रहेका रासोपा सदस्य विमल परियार, कमल भूषाल र नेत्र भूषालमाथि नेकपा एमालेका कार्यकर्ताहरूले बाटो छेकेर निर्घात कुटपिट गरेका छन्। यहाँ हेर्नुहोस् त, भनेपछि अब तपाईँ पनि टार्गेटमा पर्नुभयो।
अब यो एउटा कुरो के भने नि, होइन सुन्नु न, चाहे जुनसुकै पार्टीको सदस्यता लिएको किन नहुन्, यदि उनीहरू हिंसात्मक गतिविधिमा संलग्न भएका हुन् भने चाहे त्यो मेरै पार्टीको हो अरू पार्टीको होस्, त्यसलाई बचाउनुपर्छ भन्दिनँ। कानुनको नजरमा उनीहरू दण्डनीय अपराध गरिरहेका दोषीहरू हुन्, उनीहरू उप कडा कारवाही हुनुपर्छ। दुईटा कारणले सर मलाई यो धम्की आएको मेरो प्रारम्भिक एनालाइसिस छ। एउटा, अहिले नेपाल प्रहरी सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त वर्दीवाल नेपाल प्रहरीले गुन्डागर्दी कन्ट्रोल गर्नको निम्ति क्लिन स्विप कानुनी अपरेसन अगाडि बढाएको र चक्रे मिलन लगायत केही गुन्डाहरूलाई, युवराज गुरुङ लगायतका गुन्डाहरूलाई नियन्त्रणमा लिएर, अब गुन्डा के भन्नु, समाजसेवी नै भइसक्या भन्छन्, अब उहाँहरू त्यही भन्नुहुन्छ। जन्मदिन मनाउन 1 करोडभन्दा बढी खर्च भएछ, 50वटा गाडीको लावा लस्कर कुनै मन्त्रीको भन्दा कम छैन। त्यसरी अहिले हप्ता असुल्ने, गुन्डागर्दी गर्ने, ठेक्का कब्जा गर्ने यी कहाँ कहाँका सम्धिहरूको एउटा टिमलाई नेपाल प्रहरीले अपरेसन गरिरहेको बेला मैले त्यसलाई स्याबास क्या बात, यो राम्रो कदम भनेर एकातिर समर्थन गर्नु र तिनै मान्छे फेरि गगन थापा लगायतका व्यक्तिहरूसँग फोटो सेसन गर्दै हिँड्नु र घैँटेका उत्तराधिकारीहरू बनेर तिनीहरू अगाडि आउनु, उत्तराधिकारी भन्नाले गुन्डागर्दीको उत्तराधिकारी। र ठिक यही बेला रवि लामिछानेजीलाई भेट्न म जान्छु भनेर घोषणा गर्दा अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने, के बुझिन्छ भने गगन थापासँग नि हिजो चोचो मोचो मिलाएका गुन्डाका हतियारहरू त ती होइनन् जसले मलाई विदेशी भूमिबाट यो टेक्स्ट म्यासेज पठाएका छन् भनेर मैले अहिले हेरिरहेको छु। हेर प्रहरी अनुसन्धान गरेर के निष्कर्ष निकाल्छ, कसरी अगाडि बढ्छ त्यो हेर्नु छ।
चनाखो रहनु होला, एकपटक त बाल बाल बस्नुभयो, खत अझै बाँकी नै छ होइन।
हो नि, मलाई त त्यतिखेर भगवान्को कृपा, तपाईँहरूको आशीर्वाद, डाक्टरको इलाजले गर्दा हो। मैले तपाईँको भनाइ नखानाले पनि म डेन्जर जोनमा परेँ। तपाईँले त मलाई आफ्नो अफिसमै बोलाएर इन्टरभ्यूको दरमियानमा इन्टरभ्यूमै भन्नुभएको थियो तपाईँको ज्यानमाथि खतरा छ भनिन्छ, तपाईँ फोक्काफाल हिँडिरहनु भएको छ पुण्यजी भन्दा मैले टेक it very easily टाइपले त्यसलाई लिइदिएँ। तर त्यही नेग्लिजेन्सीको कारण म माथि गम्भीर साङ्घातिक आक्रमण भयो। सायद त्यसैका त्यही प्रकारका तत्त्वहरू फेरि पनि म माथि ज्यानलेवा हमलाको प्लान गरिरहेका होलान्। अब के गर्ने सर, अब मान्छे के हुँदो रहेछ भने जुत्तै हान्न त बुसलाई पनि सक्दा रहेछन्, गोली नै हान्न ट्रम्पलाई पनि सक्दा रहेछन्। निरपेक्ष सुरक्षा भन्ने भएर भगवान्को कृपा के रहन्छ हेरौँ, अरू विषयमै छलफल गरौँ।
ओके, अब हृदयेन्द्रको जुम्ला ब्लग हेर्नुभयो होला होइन। जुम्ला ब्लग पछाडि हृदयेन्द्रको चर्चा सर्वत्र चुलिएको छ, देशमा मात्रै होइन विदेशमा समेत उनको चर्चा क्रेज बढेको छ। हिजो हिमानी ट्रस्टको कार्यक्रममा समेत पनि उहाँको क्रेज होइन। कसरी लिनुभएको छ सर तपाईँले त्यो ब्लगलाई?
अब यस्तो, हृदयेन्द्र वीरविक्रम शाहदेवज्यू नौजवान होइबक्सन्छ, होइबक्सन्छ नि भनौँ न, किनभने राजाको नाति हो होइन। राजालाई फर्मर कसरी भन्नु, एकचोटि राजा भएको अर्को राजा नआएको हुनाले उहाँलाई फर्मर एक्स भन्ने कुरा पनि आएन। म चाहिँ यथार्थवादी मान्छे हुँ, भोलि भू राजनीतिले साथ दिँदा म राजै बन्छु भनेर महत्त्वाकाङ्क्षा राख्ने वंश नै हो शाह वंश भने होइन। रबर्ट डी कप्लानले भन्नुभएको छ नि, सिद्धान्तले भू राजनीति चेन्ज गर्दैन, भू राजनीतिले सिद्धान्त चेन्ज गर्छ। यो राप्रपा नामक पञ्चमण्डलीहरूको विघटित क्लबलाई भर गर्दाखेरि, दुर्गा प्रसाई जस्ता मान्छेको भरोसा गर्दाखेरि राजालाई ड्रब्याक भएको हो। तर एउटा कुरा हामीले के मान्नुपर्छ भने त्यो कुनै पोलिटिकल प्रोपोगान्डा टुल्स थिएन। त्यो राजनीतिक प्रचारबाजीको अखडा खडा गर्नको निम्ति भिडियो राजनीति गरेको होइन। त्यसमा न कुण्ठा छ, न प्रलाप छ, न क्रन्दन छ, न रोदन छ, न गाली छ, न गलौज छ, न राजनीतिक मिसन छ, न केही छ। त्यो विशुद्ध रूपमा जुम्लाको प्राकृतिक स्रोत र साधनलाई हाइलाइट गरिएको र नेपालकै एउटा भूस्वर्ग जस्तो ठाउँलाई हाइलाइट गरिएको एउटा राम्रो भ्लग हो। मैले त वाउ भनेर कमेन्ट पनि लेखेँ, आउटस्ट्यान्डिङ छ।
फेरि त्यसमा कुनै कुनै किसिमको चाहिँ आग्रह पूर्वाग्रह थिएन भने जुम्लाकै माननीय सांसदले चाहिँ फेरि किन त्यस्तो तुच्छ कमेन्ट गर्नुपर्ने त?
अब त्यो एउटा कुरा के छ भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, कस्ता कस्ता मान्छे सांसद हुन थाले तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म त कतिसम्म मान्छे हो भने नि, एउटा कुरो त त्यो भिडियो राजनीति हो भन्ने निष्कर्षमा म छैन। उहाँले सोसियल प्लेटफर्ममा आएर आफ्नो एक्सपोजर दिनुभएको हो र राष्ट्रको एउटा अमूल्य हिरा जस्तो ठाउँलाई चिनाउन खोज्नु भएको हो, त्यो राम्रो छ। अर्को कुरो भ्लगको क्वालिटी हेर्नुहोस्, गजब छ। अनि त्यसपछि उहाँ के राजाको नाति हुनु उहाँको दोष हो? उहाँले चाहिँ पब्लिक प्लेटफर्ममा आउन पाउनुहुन्न? उहाँ भोलि हलिउडको हिरो बन्न सक्नुहुन्छ अथवा राजनीतिमा आउन सक्नुहुन्छ, म नेपालको कार्यकारी प्रमुख हुन्छु भनेर महत्त्वाकांक्षा पनि राख्न सक्नुहुन्छ। चुनावै लडेर पनि म यो देशको हेड अफ the state हुने हैसियत राख्छु, प्रत्यक्ष निर्वाचित कार्यकारीमा म फाइट गर्छु भन्न पाउनुहुन्छ। यदि उहाँले भिडियो राजनीति नै गरेको हो भने पनि रोइलो किन, रोदन किन पाउनुहुन्न? लोकतन्त्र भनेको असहमतिहरूको बिचको पनि सहमति हो। हामी चरम लोकतान्त्रिक यदि हौँ भने म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्तियरवादी मान्यता किन लिने नलिने? टोनी ब्लेयर लेबर पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो। जब लेबरका केही मान्छेहरू गए भेस्टेड इन्ट्रेस्टसहित त्यहाँ कन्जर्भेटिभलाई पेलौँ, सप्रेस गरौँ भन्ने प्रस्ताव राख्दा उहाँले के भन्नुभयो? म भनेको देशको प्रधानमन्त्री हो, I am the prime minister of our country Britain. यस्तो कुरो हुँदैन, दलभन्दा माथि उठ्नुपर्छ, देशवासीको लागि गर्नुपर्छ भन्नुभयो। ए बाबा, हृदयेन्द्र वीरविक्रम शाहदेवज्यूलाई एउटा भ्लग बनाउन मन लाग्यो, उत्कृष्ट भ्लग बनाउनु भयो, सबैले प्रशंसा गरे। हामीलाई औडा किन, हामीलाई छटपटी किन, हामीलाई जलन किन, हामी कस्ता किसिमका लघुतावासबाट ग्रस्त छौँ अनि हाम्रो कमजोरीको कारण उहाँलाई गाली गरेर हुन्छ? लोकतन्त्रले राम्रो सर्भिस डेलिभरी दिएको भए, जनताको खाना नाना छानाको समस्या समाधान गरेको भए, समाजवादको इन्फ्रास्ट्रक्चर तयार गरेको भए अनि जन जनमा लोकतन्त्र लोकप्रिय भइदिया भए अहिले यो गर्नु पर्थ्यो। त्यसकारण अरूतिर अन्त चैतमा जन्त भने जस्तो यो असान्दर्भिक डम्फु जो बजाइएको छ, म भन्छु त्यो भ्लगको राजनीति होइन। यदि हृदयेन्द्र शाहदेवज्यू राजनीतिप्रति इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँ राजनीतिमा आउनुहुन्छ, उहाँलाई कुनै सिस्टम चाहिएको छ भने पनि त्यसमा हामीले आपत्ति गर्नु हुँदैन, किनभने जनताको बिचमा प्रतिस्पर्धी भएर जाने सिस्टम नै लोकतन्त्र हो। तानाशाही तन्त्रमा त्यो सम्भव हुँदैन। अनि यो संसदमा उफ्रिएका छन्, बखेडा झिकेका छन्, नाना थरी गीत गाएका छन्, रोइलो गरेका छन्, यसको कुनै अर्थ छैन यो राज्य।
अनि नेताका छोराछोरीहरू चाहिँ होइन पाँच तारे होटेलमा बसेर सरुवा बरुवामा तपाईँको इन्भल्भ हुने, तस्करीमा इन्भल्भ हुने, सुनकाण्डमा इन्भल्भ हुने, अपराधमा इन्भल्भ हुने भन्ने सुनेका थियौँ। अब राजाका सन्तान चाहिँ हेर्नुहोस् त यसरी गाउँ गाउँ गएर जनतासँग इन्ट्रेक्सनमा इन्भल्भ हुने, कस्तो अचम्म हुँदो रहेछ है नेता र जनताको सन्तानबिच।
हेर्नु, इजी मनी भइसकेपछि मान्छे बिग्रिन्छ। आज तपाईँको महात्मा गान्धीका सन्तान, अरू कुरो छोडौँ न, विश्वका सबभन्दा शानदार राजनेताहरूको सन्तान कहाँ छन्? अलेक्जेन्डर the ग्रेटको पूर्व अहिले सन्तति कहाँ छ? कैयौँ पुस्ता भयो। माओ सेतुङका सन्तान कहाँ छन्? अथवा एक हिसाबले भन्दाखेरि नेपालमा त शासक प्रशासकका सन्तानहरूले कुनै यस कृति राख्न सकेको म देख्दिनँ। यो पानीले पनि हामीलाई के गरौँ, समस्या पारो।
पानीले डुबायो
त्यस कारणले यति भनौँ, भिज्दै भिज्दै पनि यति भनौँ कि आज वास्तवमा राजाको सन्तान यदि पब्लिक प्लेटफर्ममा आउनुभएको छ, अब सुरुमा उहाँ बोल्नुहुन्न भन्ने एउटा मिथक चलाएको थिए, फर्स्ट क्लास बोल्नु हुँदो रहेछ, वाकपटुता राम्रै रहेछ होइन, हेर्दा पनि ह्यान्डसम हुनुहुन्छ, वीरेन्द्रकै झल्को आयो राजा वीरेन्द्रको भनिरहेछन्।
हो र।
ए बाबा, एउटा कुरो।
तपाईँलाई चाहिँ के लाग्यो वीरेन्द्र?
अनि अर्को कुरो यसलाई एक्सट्रिम पनि लानु हुँदैन। यो राप्रपा भन्ने पञ्चमण्डलीहरूको कुख्यात क्लबप्रति राजाको पनि वितृष्णा देखियो। यो क्लबबाट काम नचल्ने भएपछि सुन्नुहोस् है, राजाभन्दा चर्का राजावादीले हृदयेन्द्रबाट अब हाम्रो नयाँ राजा आउनुभयो, आइबक्स्यो, अब उहाँ नै होइबक्सन्छ भन्ने हल्ला चलाएका छन्।
होइन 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 हृदयेन्द्रलाई
तर म भन्छु, म तपाईँलाई स्पष्ट रूपमा भन्छु, म मूलत समाजवादी हुँ, लोकतन्त्रवादी हुँ। यदि मैले चाहेर नचाहेर जे गरेर होस्, देशमा राजतन्त्र स्थापना भयो भने राजा बन्ने त ज्ञानेन्द्रै हो। श्री 5 ज्ञानेन्द्र नि श्री 5 हुने हो, त्यसपछि पारसज्यूकै पालो आउने हो। र यो अनेक किसिमका फन्डा गर्ने, अनेक किसिमका मनोहर कहानी हाल्नु पर्दैन। डाइनेस्टी हुन्छ राजतन्त्र भनेको, त्यसपछि पारसज्यूले चाहनु भएन भने मात्रै हृदयेन्द्रमा जाने हो।